ॐ श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यं नमः। आराध्यो भगवान् ब्रजेशतनय तद्धाम वृन्दावनम्। रम्या काचिदुपासना व्रजवधू वर्गेण या कल्पिता। श्रीमद्भागवतं पुराण अमलं प्रेमा प्रमदो महान श्री चैतन्य महाप्रभोर्स्मतमिदां तत्रादरः न परः। मेघश्यामं पीतकौशेयवाससं श्रीवत्साङ्कं कौस्तुभोभासितानं पुण्योगन्धं पुण्डरीकायकाक्षं विष्णुर्वन्दे सर्वलोकैकनाथम्। राधे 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 बोलो राधे जय श्री राधे। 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 जय राधे प्रिय राधे भज जय राधे प्रिय राधे भज राधे राधे श्री राधे। राधे राधे श्री राधे। जय जय राधा रमण हरि बोल जय जय राधा रमण हरि बोल जय जय राधा रमण हरि बोल। राधा रमण जय जय राधा रमण जय जय राधा रमण हरि बोल जय जय राधा रमण हरि बोल। श्री राधा कृष्ण देव भगवान की, झुलन महोत्सव की जय। मंगलमय प्राकृत जन्य वस्तुलाई परमात्मा परब्रह्म अखिलेश्वर आनन्द धाम राधा कृष्ण देव प्रभु शक्ति र शक्तिमान स्वरूप कामदेवको स्वरूप बनी बक्सेर प्रकृतिको सारा वस्तुहरूमा आफू सर्वव्यापक अन्तर्निहित रही बक्सेको र सबैलाई निगाह अनुग्रह त्यही परमात्माले गरिबक्सेको भन्ने दिव्यमय स्वभावको जनहरूलाई परोक्ष वा अपरोक्ष रूपमा अनेक लीलाहरूद्वारा स्मरण गराइएको छ। भगवान परमात्मा सर्वदा प्रकारद्वारा प्राणी मात्रका कल्याणका विषय, आनन्दका विषय एवं मंगलका विषय हुनुहुन्छ। त्यस्ता भगवान परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ र बारम्बार त्यस्ता भगवान परमात्मालाई स्तुति गर्दछौँ। त्यसैले वन्दन गरिएको छ। कस्तो वन्दन भन्दाखेरिमा राधा कृष्णमहं वन्दे रास रूप रसायनौ श्री कृष्ण चरणाम्भोज सर्व दुःख गमिष्यति अथवा रसराज स्वरूप राधा कृष्णदेव परमात्माको नाम उच्चारण गरेर जसले अप्राकृतमय लीलाको अनुगत गर्दछ, शरण पर्दछ र भगवानका मंगल्यमय महोत्सवमा सहभागी भएर आफ्ना सम्पूर्ण जनमानसको परिवारहरूको कल्याणका लागि, प्राणीमात्रका कल्याणका लागि राधे राधे यस्ता नामहरू उद्घोष गर्दछ भने त्यो जन्ममा सारा प्रकारका दुःख, पीडा, अप्ठ्यारा, असजिलापनाहरू समाप्त हुँदै जान्छ। यसरी भगवान परमात्मा वर्षा ऋतुको आगमनसँगै दिव्यमय झुलन महोत्सवमा प्रभु विराजमान भएको भइबक्सेको छ। राधा सहित परब्रह्म सारा देवहरूले स्तुति गरिरहनु भएको, आकाश मण्डलमा चारैतिर देवाङ्गनाहरूले भगवानको उत्सव गरिरहनु भएको छ र पृथ्वी धरणी आनन्दले तुमुल उठिरहेको छ। यसै समयमा महामुनिजनले आख्यान गर्नुभएको छ, आकाश मण्डलबाट चखेवाहरू आइरहेका छन्, पूर्व पश्चिम उत्तर दक्षिणबाट रूपहरू धारण गरेर अनेक रूपहरू, किनभने एक शरीरहरूले मात्र भगवानको दिव्यताको आनुगत्य शरणागति गरेर मात्र परिपूर्ण हुँदैन। नेत्रपटलले परमात्माको दिव्यमय अप्राकृत लीलाको दर्शन गर्ने अभिलाषा लिएर खगैश्च भनेको छ, चराचुरुङ्गीहरूको रूप धारण गर्नुभएको छ र आकाश मण्डलमा जय होस् जय होस् जय होस् भनेर आवाज दिइरहेका छन्। भगवान परमात्मा निवृत्त निकुञ्जमा जब प्रवेश गर्नुभयो, सबैले गान गरेका छन्। यसै समयमा न्याउली चरी कराइरहेको छ। अनेक चराहरूले नयाँ आज यो वनमा को आएको होला, यो वनका सारा सौन्दर्यहरूलाई चुम्बन गरिरहेको को होला भन्ने भावले अलिकति परिचय हुन सकेन। अन्जानी जनहरू कोही नयाँ ठाउँमा आउँछ भने सिधै परिचय हुँदैन नि। यसैले चराहरूले, खगहरूले को हो, को आउनुभएको, यो के गरेको होला, को हुनुहुन्छ भनेर के हो के हो भनेर आवाज दिइरहेका छन्। चारैतिर यो आवाजको मधुरमय स्वर सुनिएको छ। यो स्वरको गुन्जायसँगै भगवान लता पताकाले युक्त भएको मणि मण्डपमय खचाखच चारैतिर झुलन महोत्सवको शोभालाई शोभित गर्दै, आनन्द प्रदान गर्दै प्रकृतिको छटालाई अपूर्व आनन्द प्रदान गरिराखिबक्सेको छ। प्रकृतिको छटालाई ब्रह्ममय गतिमा प्रदान गरिरहनु भएको छ। ब्रह्ममय गति परमात्मामय आनन्दको शोभामा परिणत भइरहेका छन्। किन नहोस्, भगवान परमात्माको जुन वस्तुहरूमाथि अनुग्रह हुन्छ, परमात्माले एकचोटि मात्रै हेर्नुहुन्छ अथवा भगवानले आशीर्वचन दिइबक्सिन्छ भने सारा प्रकृति नै आनन्दले तुमुल उठ्दछ। आज भगवान राधा सहित श्री कृष्ण चन्द्रदेव प्रभु अतिशय मणिमाणिक्ययुक्त श्रृङ्गारमा सुशोभित भएर देवाङ्गनाहरूद्वारा स्तुति गरिनुभएका भगवानलाई सारा खगहरूले जय जयकार गरेका छन्। आकाश मण्डलबाट पुष्पवृष्टिहरू भइरहेको छ। दिव्यमय उत्सवका चारैतिर उपस्थित हुनुभएका ब्रह्मादि गणहरू, देवादि गणहरू, इन्द्रादि गणहरू, दिव्य मानुष्य गणहरू र सम्पूर्ण पितृहरू आउनुभएको छ। यो यहाँले अघिल्लो पङ्क्तिमा श्रवण गरिबक्स्यो र सबै आज आनन्दले उद्घोष गरेर भगवानको यो माङ्गल्यमय उत्सवको दर्शनमा झुमिरहेका छन्। जहाँ भक्ति भक्त भगवन्त गुरु चतुर्नाम बपुरेकः तिनके पदबन्धन किए नासे विघ्न अनेक। अथवा जहाँ भक्त भगवान भगवन्त शास्त्र चारैवटा चिज एकै ठाउँमा हुन्छ, त्यो ठाउँ गोलोकभन्दा पनि पावन हुन्छ। यसरी भगवान परमात्मा जहाँ अनन्य प्रकारका काम रूप कामदेवको सरह आज प्राणीहरूको मरिसकेको हृदय, काम्य कर्महरू, कुनै कार्यहरू गर्नका लागि उत्साह नै नभएका जीवहरूका लागि आनन्द महोत्सव भगवानले प्रदान गरिरहनु भएको छ। किनभने जब समयको आगमनसँगै, वर्षा ऋतुको आगमनसँगै काम्य भावना पनि बढोत्तरी प्रकारले बढ्ने गर्दछ। काम्य भावना अतिशय मनोहर प्रकारद्वारा उद्घोषित हुन्छ, प्राप्त हुँदछ। र दुःख भन्दा दुःख दर्पोभिमानश्च क्रोध पारुष्यमेव च अज्ञानं चाभिजातस्य योग सम्पद्य आसुरीम। योगहरू सारा वस्तुहरू आफैमा आफै के हुन्छन् भन्दा विलय हुँदै जान्छ। ब्रह्म सौख्य आनन्दको विषय बारम्बार प्राप्त हुने गर्दछ। त्यसैले जय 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 हजा अजित दोष गृभृत गुणाम भनेर श्रुतिहरूले गान गरेका छन्। वेदहरूले जय हो जय हो जय हो हे अजित भनेका छन्। किनभने जसले यो जगतलाई जितेर ऊ दिव्यमय अजम्बरी जितात मानव हुनुहुन्छ, सारा जीवहरूका अगाडि आनन्दका गति हुनुहुन्छ कामदेवको भाँति आज परमात्मा शक्ति र शक्तिमान स्वरूप श्रीमती राधिका रानीका साथमा भगवान निवृत्त निकुञ्जमा झुलनमा आरूढ भइबक्सेको छ। आरूढ भइरहेको यस्तो दिव्यमय शोभालाई देखेर भगवान परमात्मालाई दिव्यमय उत्सव गरिरहेका छन्। जनहरूले अनेक प्रकारका भेटीहरू अर्पण गरेर परमात्माका लागि पुष्पादिहरू भनेर बताइएको छ। सुगन्धले युक्त भएका पुष्पादिहरू निरूपण गरेर पुष्पादिहरू भगवानलाई चयन गरी गरिकन, चयन गर्ने भन्ने अर्थले राधा र कृष्ण झुलेको सम्झी समस्त झुलेको बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको, हेर प्रभुमा झुलेको। एकजना मात्रै झुलेको होइन सज्जनहरू, सारा प्राणीहरूलाई दुःख चाहिएको छैन, सारा जीव मात्रलाई आनन्द चाहिएको छ, सुख चाहिएको छ, कल्याण चाहिएको छ, लाभ चाहिएको छ, मङ्गलमय शुभ कार्यहरूमा शोभित हुन मन लागेको छ, आनन्दाश्रु बहाउन मन लागेको छ। आज त्यो दिनको आगमन भएको छ। त्यसो हुनाले भगवान परमात्मा सारा ती जनहरूका लागि अभिलाषा पुरा गर्नका लागि हाम्रै निम्ति बाहिरी तहमा आई खेल्छन् हामी न जानु जाऊ जाऊ बेर न लाऊ जाऊ ब्रजमै फेरि नआऊ। फेरि जन्म मृत्युको महाभवाटवीबाट सहजै जीवहरू मुक्त भइहाल्दछ। त्यसैले ब्रजङ्गनाहरू भगवान परमात्माका लागि दिव्यमय, जहाँ ब्रजराज आनन्द घन सच्चिदानन्द श्री कृष्ण राज गर्नुहुन्छ, सम्पूर्ण सिद्धिदात्री जगतजननी आराधिका श्री राधा रानी राज गर्नुभएको छ। त्यो मङ्गल्यमय भगवानको शोभामा शोभित प्रभुका दिव्यमय लीलाहरूको दर्शन गर्नका लागि अतिशय मणिमाणिक्यले युक्त भएर सुसज्जित भएर बताइएको छ। हातमा अनेक प्रकारका श्रृङ्गारले युक्त भएका पुष्प केसरहरूद्वारा युक्त भएको चन्दन राख लिएर पिचकरीहरूमा भनेको दिव्यमय दुःखरूपी वस्तुहरूलाई नाश भएपछि आनन्दरूपी अमृतमय तत्त्व विशुद्ध अन्तःकरणद्वारा शोभित भएर बाहिरी रूपमा आफूले बनाएका भगवानलाई खुसी लाग्नेवाला सुगन्धले भरिएका पुष्प केसरहरू लिएर पिचकरीमा भरेर लिएर गएका छन्। भगवान परमात्मालाई सारा कल्पद्रुमका तरह शोभित भइरहेको, सारा देवहरूले सुशोभित भएको, चारै दिशाहरूमा चार ढोकाहरू भएको अति मङ्गलकारी त्यो हिडोला अथवा झुला उत्सवमा राज गर्नुभएका राधा कृष्णदेव प्रभु कामदेवलाई दण्डवत प्रणाम गर्नुभयो। हृदयमा सम्पूर्ण प्रकारका अविनाशी परमात्मासँग दर्शन गर्नका साथमा भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासी। श्री कृष्ण राधा वरगोकुलेश गोपाल गोवर धननाथ विष्णु जिह्वे पिबस्वा भज सुन्दराणी गोविन्द दामोदर माधवेति। सबैका मुखकमलमा प्रभुको त्यो दिव्यमय वस्तु अर्पण गर्नका साथमा, पुष्प केसरहरू अर्पण गर्नका साथमा, चन्दन लेपन परमात्मालाई अर्पण गर्नका साथमा दिव्यमय भक्तिको उदय भयो। भक्तिको विराट स्वभाव हृदयमा जागरुक भएको छ। अब प्रकृतिको आनन्दको छटाले समाएको छ। यसैले सज्जनहरू, भगवान परमात्माको यो दिव्यमय लीला प्राणी मात्रका लागि संसारमा उत्कण्ठै नभएका, हृदयमा के गर्ने के नगर्ने भन्ने भाव नै छुट्याउन नसक्ने जनहरूका लागि प्रकृतिमा बसेर पुरुषोत्तम परमात्मालाई प्राप्त गर्न सकिन्छ। प्रकृतिमा झुमेर आनन्द घन परमात्मालाई साक्षात्कार गर्न सकिन्छ। यो प्राकृतिक जन्य सारा सृष्टि शक्ति र शक्तिमान स्वरूप कामदेवका स्वरूप परमात्माद्वारा नै भएको हो र परमात्माको एजन गर्नाले सर्वदा जीवहरू दुःख रूपलाई बिर्सेर सुख रूपमा प्राप्त हुँदछन्। त्यसैले सारा पन्छीहरूले सर्वदा आनन्दको अनुभूति गरिरहेका छन्। आज यस्ता दिव्यमय देवहरूको आगमन भइरहेको छ। सारा पन्छी रूप धारण गरेर सिद्ध पुरुषहरू भगवानको झुलनको परिक्रमा गरिरहेका छन्। भगवान श्री राधा कृष्णदेव प्रभुका श्री आशीर्वचनले सबै जनहरू आफ्नो आफ्नो झुलनमा विराजमान हुनुहुन्छ र आनन्द स्वरूप परमात्माको भक्तिमा ओतप्रोत भएर गाइरहनु भएको छ। गोपले सँगमा ल्याएका रहेछन् जामुना आदि फल, भोजन गर्न लाग्नु भो कृष्ण लिएर प्यारो बल, दाजु लिएर प्यारो बल। भगवान परमात्माका लागि दिव्यमय भोजनको तयारी गरेका छन् र अनेक प्रकारका भोजनहरू निवेदन गरेर भगवानले आज्ञा भयो, यो जजलले जस्तो प्रकारको भोजनहरू आज चढाएर आनन्द लिइरहनु भएको छ, जुन कामनाले चढाउनु भएको छ, अर्पण गर्नुभएको छ, सबैको मनोकामना पूर्ण होस् भनेर भगवानले आशीर्वचन प्रदान गर्नुभयो। यस्तो दिव्यमय अन्नकूटको दर्शन गरेर आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण वनका पन्छीहरू अनेक प्रकारका गीतहरू गाइरहेका छन्। को हो यो? को हो यो यस्तो प्रकारको दिव्यमय रसराज स्वरूप प्रकृतिलाई हामीलाई आनन्द प्रदान गर्ने भनेर सोधिरहेका छन्। यसैले सर्वदा म को हुँ भन्ने विषयलाई जनहरूले बोधन गर्नुपर्दछ। जीवहरूले सर्वदा म को हुँ, कहाँ जाँदैछु, के गर्नुपर्दछ र मेरो कर्तव्य के हो भन्ने बुझेबाट ती जनहरू बल्ल ब्रह्म सौख्यम अनन्तको गतिमा प्राप्त हुन्छन्। आकाश मण्डलमा सारा प्रकारका पन्छीहरू, सिद्धगणहरू पन्छीको रूप धारण गरेर जय होस्, जय होस्, जय होस्, जय होस्, झुलन बिहारी परमात्माको जय होस्, राधा कृष्णदेव भगवानको जय होस्, कामदेवका स्वरूप झुलनमा स्थापना भएर प्राणी मात्रका हृदयमा आनन्दको वर्षा गराइबक्सने, सम्पूर्ण कार्यहरू सुफल गराएर दुःखलाई नाश गर्नुहुने श्री राधा कृष्णदेव प्रभुलाई म नमन गर्दछु भनेर सारा देवहरूले भगवानको स्तुति गरिरहनु भएको छ। मतमस्तक भएर भगवानको निवृत्त निकुञ्जमा झुलन महोत्सवको आनन्द लिइरहनु भएको छ। यहाँहरू सबैको मङ्गल्यमय झुलन उत्सव दर्शनबाट सारा कार्यहरू परिपूर्ण हुन्। सबैको जय होस्, मङ्गल होस् भन्ने कामनाका साथमा आजको प्रसङ्गवती यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। कृष्ण मुरारी गिरवरधारी मोर मुकुट पीताम्बरधारी, कृष्ण मुरारी गिरवरधारी मोर मुकुट पीताम्बरधारी।